सुन्नुहोस्। सुरुमा मुख्य समाचार। केन्द्रीय परमाणु ऊर्जा अनि अन्तरिक्ष राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले स्पेडेक्स मिशनको सफल प्रक्षेपणका लागि टीम इसरोलाई बधाई दिनुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले क्वाड इण्डो प्यासिफिक क्षेत्रको स्थायित्व, प्रगति र समृद्धिका लागि महत्वपूर्ण शक्तिको रूपमा रहेको बताउनु भएको छ। भारत र नेपालको सेनाबीच 18औं संयुक्त सैन्य अभ्यास सूर्यकिरण आजदेखि नेपालको रूपन्देहीको सालझण्डीमा शुरू भएको छ। बेंगलुरूको विशेष अदालतले एक बंगलादेशी आतंकवादीलाई 7 वर्षको कठोर कारावासको सजाय सुनाएको छ र मौसम विभागले आज ओडिशा, असम, पश्चिम बंगाल, सिक्किम, मेघालय, मणिपुर, नागाल्याण्ड र त्रिपुरामा बाक्लो कुहिरो लाग्ने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय परमाणु ऊर्जा अनि अन्तरिक्ष राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभएको छ कि वर्ष 2024 भारतीय अन्तरिक्ष क्षेत्रको निम्ति धेरै महत्वपूर्ण रह्यो। आज नयाँ दिल्लीमा मीडियाकर्मीहरूलाई सम्बोधन गर्दै श्री सिंहले भन्नुभयो, वर्ष 2024 को पहिलो दिन एक्सपोसेटको प्रक्षेपणसँग शुरू भयो अनि आदित्य L1 मिशनलाई आफ्नो लक्षित हेलो कक्षमा स्थापित गरियो। यसपछि अगस्तमा पहिलो राष्ट्रिय अन्तरिक्ष दिवस मनाइयो र हिजो इसरोद्वारा स्पेडेक्स मिशनको प्रक्षेपण गरियो। यसैबीच गगनयान मिशनको पनि परीक्षण भएको छ, उहाँले भन्नुभयो। श्री सिंहले भन्नुभयो, परीक्षण पूरा भइसकेको छ अनि स्पेडेक्स मिशनको प्रक्षेपण भारतद्वारा गरिएको पहिलो प्रयोग मध्ये एक हो। उहाँले भन्नुभयो कि यो प्रधानमन्त्री नरेन्द्र मोदीको आत्मनिर्भर भारतको अनुरूप हो। श्री सिंहले स्पेडेक्स मिशनको सफलताले एकपल्ट फेरि देशलाई गौरवान्वित बनाएकोमा टीम इसरोलाई बधाई दिनुभएको छ।
This technology is going to enable us to accomplish that, which would be a sequel to Gaganyaan and later on when we are planning to have the first Indian placing his foot on the surface of moon by the year 2040. And also when we have our own space station which is being scheduled as of now for 2035. So when we
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले क्वाड इण्डो प्यासिफिक क्षेत्रको स्थायित्व, प्रगति र समृद्धिका लागि महत्वपूर्ण शक्तिको रूपमा रहेको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले अस्ट्रेलियाका विदेश मन्त्री ताकेसी इवाया र अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनसँग यस क्षेत्रका आवश्यकताहरू पूरा गर्न आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। क्वाडको 20औं वार्षिकोत्सवको अवसरमा क्वाड विदेश मन्त्रीहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा बताइएको छ, विपदको सामना गर्न आपतकालीन प्रतिक्रिया कार्य अब पूर्ण साझेदारीमा परिणत भएको छ। यसमा यो पनि भनिएको छ कि क्वाड देशहरूले अब इण्डो प्यासिफिक साझेदारहरूसँग एकजुट भएर काम गर्नेछन्। क्वाड देशहरू जलवायु परिवर्तन, क्यान्सर र महामारीसँग लड्ने गुणस्तरीय पूर्वाधार निर्माण, आतंकवाद विरोधी प्रयास र साइबर सुरक्षा प्रवर्धन जस्ता जटिल चुनौतीहरूमा केन्द्रित हुनेछन्। भारत र नेपालको सेनाबीच 18औं संयुक्त सैन्य अभ्यास सूर्य किरण आजदेखि नेपालको रूपन्देहीको सालझण्डीमा शुरू भएको छ। यो सैन्य अभ्यास दुवै देशको बटालियन स्तरमा भइरहेको छ। यस सैन्य अभ्यासको मुख्य उद्देश्य जंगल युद्ध, कठिन भौगोलिक परिवेशमा आतंकवाद विरूद्ध कार्यवाही, राष्ट्रसंघ चार्टर अनुसार शान्ति बहाली, आपदाको बेला आपदा प्रबन्धन तथा मानवीय सहायता, राहत र बचाउ कार्य, सेनाको आन्तरिक क्षमता विकास तथा पर्यावरण संरक्षण आदि क्षेत्रमा दुवै देशका सेनालाई दक्ष र कौशलयुक्त बनाउनु रहेको छ। यो संयुक्त सैन्य अभ्यास 2 साता लामो चल्नेछ, जसमा नेपालका सेनाको श्रीजंग बटालियन अनि भारतीय सेनाको 11 गोर्खा राइफल्सले सहभागिता गरिरहेका छन्। यो संयुक्त सैन्य अभ्यासले दुवै देशको द्विपक्षीय तथा मित्रवत सम्बन्धलाई थप टेवा प्रदान गर्नेछ, साथै आपसी सांस्कृतिक सम्बन्धलाई पनि बलियो बनाउनेछ। दिल्ली पुलिसले राजधानी दिल्लीमा नववर्ष समारोह अवधि सुरक्षा अनि शान्ति सुनिश्चित गर्न व्यापक सुरक्षा व्यवस्था गरेको छ। पुलिसले सार्वजनिक स्थानहरूमा भीड़ धेरै हुने सम्भावनालाई ध्यानमा राख्दै सतर्कता बढाएको छ अनि कुनै आकस्मिक स्थितिबाट जुझ्न पर्याप्त व्यवस्था गरेको छ। दिल्ली पुलिसले नववर्ष समारोहलाई ध्यानमा राख्दै परामर्श जारी गरेको छ। दिल्ली यातायात पुलिसका अतिरिक्त आयुक्त दिनेश कुमार गुप्ताले कनट प्लेस अनि वरिपरिका क्षेत्रहरूमा आज बेलुका 8 बजीबाट नववर्ष समारोह समाप्त नभएसम्म प्रतिबन्धहरू लगाएको बताउनु भएको छ। उहाँले प्रतिबन्धहरू निजी अनि सार्वजनिक वाहनहरूमा लागू हुने बताउनु भएको छ। यस अवधि नयाँ दिल्ली, इण्डिया गेट अनि वरिपरिका क्षेत्रहरूमा पुलिस तैनात गरिनेछ।
नया साल के न्यू ईयर सेलिब्रेशंस में ट्रैफिक ने एक बड़ा एलिबरेट सा एक प्लान बनाया है और हमने इसमें एडवाइजरी भी इशू करी है। जैसे कनॉट प्लेस के एरिया में 8 बजे के बाद गाड़ियों का ज्यादा मूवमेंट नहीं होने देंगे, पेडेस्ट्रियन मूवमेंट अलाउड होगा और जो भी मूवमेंट 8 बजे के बाद अगर है तो कुछ लिमिटेड स्टिकर्स दिए गए हैं गाड़ियों को, क्योंकि रेस्टोरेंट्स वगैरह में अगर कोई पार्टी या फंक्शंस है, इनका न्यू ईयर सेलिब्रेशंस है, तो उनकी तरफ से हमने स्टिकर्स इशू करवाए गए हैं।
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब रहल खबर। बेंगलुरूको विशेष अदालतले एक बंगलादेशी आतंकवादीलाई 7 वर्षको कठोर कारावासको सजाय सुनाएको छ। लुटपाट, षड्यन्त्र र पैसा जम्मा गर्ने र हतियार खरिद मुद्दामा दोषी ठहर भएका जाहिदुल इस्लाम उर्फ कौशरलाई पनि 57,000 जरिमाना गरिएको छ। बंगलादेशमा श्रृंखलाबद्ध बम विस्फोटपछि उनी भारत भागेको अनुसन्धानबाट थाहा लागेको छ। 2018 बोधगया र 2014 को वर्धमान बम विस्फोट लगायत भारतमा बंगलादेशको जमात उल मुजाहिदीनका गतिविधिलाई बढ़ावा दिन जाहिदुल इस्लामको भूमिका रहेको अनुसन्धानले पुष्टि गरेपछि राष्ट्रिय अनुसन्धान एजेन्सीले सजायको आदेश दिएको थियो। यससँगै यी मामिलाहरूमा कुल 11 जना अभियुक्तलाई दोषी घोषित गरिएको छ। पश्चिम बंगालको कोलकातामा केन्द्रीय स्वास्थ्य मन्त्रालयले नक्कली औषधिहरू विरूद्ध तुरन्त कारवाही गरेर 6 करोड़ 60 लाख मूल्यको औषधि बरामद गरेको छ। मन्त्रालय अन्तर्गत रहेका केन्द्रीय औषधि मानक नियन्त्रण संगठन र औषधि नियन्त्रण प्रशासनले कोलकातामा संयुक्त रूपमा छापा मारेको थियो। यस छापामारीमा नक्कली औषधि बरामद गरी एकजना अभियुक्त पक्राउ गरिएको छ। बरामद गरिएका सबै औषधिहरूमा क्यान्सर प्रतिरोधी, मधुमेह प्रतिरोधी र अन्य महँगो उपचारका औषधि छन्। केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले जारी गरेको विज्ञप्तिमा ती सबै औषधिहरूमा आयरल्याण्ड, टर्की, अमेरिका र बंगलादेश लगायतका विभिन्न देशमा उत्पादन हुने लेबल लगाइएको छ। विदेश मन्त्रालयले यमन सरकारले सुनाएको मृत्युदण्डको मामिलामा यमनी भारतीय नर्स निमिषा प्रियालाई सरकारले हर सम्भव सहयोग उपलब्ध गराएको जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यमनमा भएको घटनाबारे सरकार सचेत रहेको बताउनु भएको छ। उहाँले सुश्री प्रियाको परिवारले उपयुक्त विकल्पहरूबारे विचार गरिरहेको मन्त्रालयलाई जानकारी रहेको बताउनु भएको छ। मिडिया रिपोर्टका अनुसार सुश्री प्रिया केरलाकी बासिन्दा हुन् र यमनमा हत्याको मुद्दामा दोषी ठहरिएकी छन्। केन्द्रीय प्रत्यक्ष कर बोर्डले वर्ष 2024-25 को लागि विलम्बित अनि संशोधित आयकर रिटर्न दाखिल गर्ने अन्तिम तारिक 31 दिसम्बरबाट बढाएर 15 जनवरी गरिदिएको छ। फलस्वरूप करदाताहरूले आयकर रिटर्न दाखिल गर्न अनि संशोधन गर्नको निम्ति 2 हप्ताको अतिरिक्त समय पाउनेछन्। सर्वोच्च अदालतले आज किसान नेता जगजीत सिंह दल्लेवाललाई चिकित्सा सहायता उपलब्ध गराउन पंजाब सरकारलाई थप समय दिएको छ। न्यायमूर्ति सूर्यकान्त र न्यायाधीश सुधांशु धुलियाको इजलासले राज्य सरकारको आग्रहमा यस्तो आदेश जारी गर्दै सुनवाई 2 जनवरीसम्मका लागि स्थगित गरेको हो। दल्लेवाललाई अस्पताल लैजाने 2 दिनको म्याद सकिएपछि इजलासले पंजाब सरकार विरूद्धको अवहेलना याचिकामा सुनवाई गरिरहेको थियो। यस अघिको सुनवाईको क्रममा इजलासले पंजाब सरकारले दल्लेवाललाई चिकित्सा सहायता उपलब्ध गराउन पर्याप्त कदम नचालेकोमा सरकारको आलोचना गरेको थियो। भारतीय जनता पार्टीद्वारा आम आदमी पार्टीलाई निशाना बनाउँदै पोस्टर लगाएको कारण विधानसभा चुनाव अघि दिल्लीमा राजनैतिक विवाद तीव्र भएको छ। शहरमा आम आदमी पार्टीमाथि भ्रष्टाचार अनि कुशासनको आरोप लगाउँदै दिल्ली भाजपा कार्यालय बाहिर पोस्टर लगाएको छ। भाजपाले वायु प्रदूषण, कथित खराब स्वास्थ्य सुविधा, पिउने पानीको समस्या साथै अन्य मुद्दाहरूबारे दिल्लीको सत्तारूढ़ पार्टीको निन्दा गरेको छ। मौसम विभागले आज ओडिसा, असम, पश्चिम बंगाल, सिक्किम, मेघालय, मणिपुर, नागाल्याण्ड र त्रिपुरामा बाक्लो कुहिरो लाग्ने अनुमान व्यक्त गरेको छ। पंजाब, हरियाणा, चण्डीगढ़, उत्तराखण्ड, उत्तर प्रदेश, राजस्थान र हिमाचल प्रदेशमा आगामी 2-3 दिनसम्म यस्तै अवस्था रहने अनुमान गरिएको छ। अन्तमा पुनः एकचोटि मुख्य समाचार।
केन्द्रीय परमाणु ऊर्जा अनि अन्तरिक्ष राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले स्पेडेक्स मिशनको सफल प्रक्षेपणका लागि टीम इसरोलाई बधाई दिनुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले क्वाड इण्डो प्यासिफिक क्षेत्रको स्थायित्व, प्रगति र समृद्धिका लागि महत्वपूर्ण शक्तिको रूपमा रहेको बताउनु भएको छ। र मौसम विभागले आज ओडिसा, असम, पश्चिम बंगाल, सिक्किम, मेघालय, मणिपुर, नागाल्याण्ड र त्रिपुरामा बाक्लो कुहिरो लाग्ने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।